ढिलो भएपछि हामी जानु पर्यो।
होइन, मैले यसको चाहिँ भन्नु न, यसको त भयो यो तिनवटा।
पठाइदिनु पहिला।
कति दिनु पर्यो ल भन्नु। तिनवटा।
मिलाएर दिनु ल, अब 400 रुपियाँ दिनु, सबै सामान गर्छ।
जन्म थलोमा दसैं मानेर कर्मथलो राजधानी भित्रन सर्वसाधारणलाई निकै सकस भएको छ। सवारी साधन पाउन गाह्रो, पाए पनि कोचाकोचसँग वा हुटमा बसेर यात्रा गर्नुपर्ने वाध्यता छ। कतिपयले त सरकारले तोकेको भन्दा दोब्बर भाडा तिरेर जोखिमपूर्ण यात्रा गर्दै राजधानी फर्कनु परेको गुनासो गरेका छन्। पेट्रोलियम पदार्थको मूल्य बढेको भन्दै यातायात व्यवसायीले मनलाग्दी भाडा असुलेको यात्रुको गुनासो छ।
एकजना बस्ने सिटमा तिनजनाले टिकट काटेको छ भने कसरी चाहिँ सुविधा हुन्छ होला?
यातायात व्यवसायीले भनेजति भाडा तिर्दा पनि सहज र सुरक्षित ढंगमा यात्रा गर्न नपाएको दुखेसो पोख्छन् यात्रुहरू। ज्यानै जोखिममा राखेर यात्रा गर्नु पर्दाको दुःखलाई यसरी व्यक्त गर्छन् यात्रु।
हुटमा यस्तो भित्र उभिएर चाहिँ नराख्नु भन्न चाहन्छु। आज भगवान्लाई पुकार्दा पुकार्दा कति ठाउँ रोएँ म, कति ठाउँ काल्ने, त्यसरी आएको छु म। झन् डिप्रेसनको मान्छे म त रोएको बेसमारी, गाडीभित्र मलाई ओह्रालिदिनु, म बरु जान हिँडेर जान्छु भनेर बेसमारी रोएको, कालिएको म त।
सडकको दुरावस्था र कोचाकोचसँग यात्रा भएको देख्दा पनि ट्राफिक प्रहरी मूक दर्शक बनेर बसेको छ। दसैं खुसीसँग मनाए पनि घर जान र आउन पाएको कष्टले सर्वसाधारणको मन दुखेको छ। ठूला चाडपर्वका बेला ट्राफिक प्रहरीले यात्रुको सुरक्षाका लागि विशेष रणनीति सार्वजनिक गरे पनि प्रभावकारी भएको छैन। चाडपर्वको अवधिमा बढेको दुर्घटनाले ट्राफिक प्रहरीको सुरक्षा रणनीति निष्प्रभावी भएको प्रश्न पार्छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।